Hello friends, welcome back to my channel and RN Asmita's. आज चाहिँ म नेचुरल मेकअप लुक क्रिएट गर्न लागेको छु। त्यसको लागि मैले स्किन प्रेप गरिसकेँ, मोइस्चराइजर सनस्क्रिन लगाएर आएँ। अनि त्यसपछि चाहिँ म यो लेट्यानको टिन्टेड सनस्क्रिन लगाउँछु। यो चाहिँ म थोरै मात्रै लिन्छु हातमा अनि लगाउँछु। सनस्क्रिन त अघि नै लगाइसकेँ, यो चाहिँ टिन्टेडको लागि मात्रै हो। अनि यसमा कभरेज चाहिँ हुँदैन। धेरै जसो चाहिँ म यही मात्र लगाउँछु बिबी नलगाइकन, किनभने नेचुरल लुक क्रिएट गर्ने भनेको त मेकअप नदेखिनको लागि हो नि त। अनि चाहिँ फेसभरि लगाएर हातले नै मसाज गर्छु। अनि आज चाहिँ म बिबी क्रिम पनि लगाउँछु। यो चाहिँ गोल्डन रोजको बिबी क्रिम हो। यसमा नि धेरै कभरेज चाहिँ हुँदैन, तर मैले बिबी भनेको जबबाट लगाउन थालेँ नि बिबी क्रिम, तबदेखि मैले यही नै हो स्टार्ट गरेको। अनि यो चाहिँ मलाई मनपर्छ त्यही भएर। अनि यो चाहिँ मैले चाहिँ डट डट गरेर चाहिने ठाउँमा लगाएर अनि त्यसपछि पहिला सुरुमा चाहिँ हल्का अलिअलि स्प्रेड मात्र गर्छु। अनि त्यसपछि चाहिँ मेरो ब्रस युज गरेर ब्रसले चाहिँ मजाले ड्याब ड्याब गरेर ब्लेन्ड गरिदिन्छु। त्यसपछि चाहिँ म यो वेट एन्ड वाइल्डको लिपस्टिक चाहिँ लिप्समा होइन, मेरो चिक्समा लगाउँछु। यो चाहिँ मलाई लिप्समा लगाउनलाई चाहिँ यो कलर मलाई खासै मन पर्दैन, तर एज अ ब्लस युज गर्न चाहिँ मलाई यो एकदम अलि नेचुरल टाइपको देखिन्छ कि, त्यही भएर म नेचुरल लुक गर्दाखेरिमा चाहिँ यो लगाउँछु। अनि यो फरेभर 52को बनाना पाउडरले चाहिँ म मेरो त्यो ठुलो ब्रस युज गरेर मजाले सेट गर्छु मेरो मेकअपहरूलाई चाहिँ। अनि यो पनि हल्का नेचुरल लुक देखाउनको लागि थोरै थोरै मात्र लगाउँछु। फेसमा, घाँटीमा जताततै स्प्रेड गरिदिन्छु यसलाई चाहिँ। अनि त्यसपछि चाहिँ म रेभलोनको न्युड लिपस्टिक लगाउँछु। यो चाहिँ मेरो बेस्ट फ्रेन्डले मलाई गिफ्ट ल्याइदिएको हो बाहिरबाट। यो चाहिँ एकदम न्युड छ, एकदम कस्तो राम्रो लुक्स दिन्छ कि फेसमा यो लगाए पछाडि चाहिँ। यो अहिले क्यामेरामा देखेको छैन, तर रियलमा चाहिँ यो राम्रो देख्छ। एलए गर्लको यो आई स्याडो प्यालेटको यो ब्राउन कलरको चाहिँ म आइजमा लगाउँछु। डेली त लाउँदिनँ थिएँ, आज चाहिँ भिडियो बनाएको भएर मात्र लगाएको हो। यो चाहिँ अनि एउटा ह्याक हो कि मलाई एउटा दिदीले सिकाउनु भएको। यो हाम्रो ल्यास कर्लरलाई चाहिँ त्यो बाफले त्यो हाहा गरेर अनि पछि ल्यासमा राख्यो भने चाहिँ मजाले ल्यास कर्ल हुन्छ अरे कि। मेरो चाहिँ अब एकदम तल झरेको वाला छ क्या ल्यास कर्ल, हेर्नु है त। क्यामेरामा अलि देखेको छैन राम्रोसँग, अलिअलि देखिरहेको रहेछ। मेरो यताको ल्यास देखेको छैन, यताको चाहिँ मजाले भएको छ। अनि यसै गरेर म फेरि अर्को साइड पनि लाउँछु। यो चाहिँ म सधैँ गर्छु, यो वाला चाहिँ मस्कारा चाहिँ कहिले लाउँछु कहिले लाउँदिनँ। यो ल्यास कर्लरले यो चाहिँ जहिले नै गर्छु। अनि त्यसपछि चाहिँ मस्काराको लागि चाहिँ यो मेबलिनको ल्यास लगाउँदैछु। यो चाहिँ फर्स्ट एउटा कोट मात्र लगाउँछु, फेरि धेरै कोट लगायो भने यो बाक्लो बन्छ अनि नेचुरल जस्तो देखिँदैन नि त। अनि यसो नेचुरल आँखा हो भनेर जस्तो देखाउनु पऱ्यो नि त बाहिर पनि। अनि आइब्रोको लागि चाहिँ यो स्पोइले जस्ट ब्रस मात्र गरिदिन्छु, क्रिमहरू लागेको हुन्छ नि त, ब्रस मात्र गऱ्यो भने। अनि यति नै हो नेचुरल लुक चाहिँ। यो नेचुरल लुक गराउनलाई चाहिँ 5 मिनट पनि लाग्दैन। अब हेयर ब्रस गर्छु अनि मिलाउँछु। त्यसपछि चाहिँ मेरो डेली ड्युटी जाने simple easy natural no makeup makeup look ready भयो विदिन 5 मिनट्स। 5 मिनट पनि लाग्दैन यति गर्नको लागि चाहिँ है। यति नै हो। अनि यति गरेपछि चाहिँ नेचुरल्ली ब्युटिफुल हो भन्ने जस्तो चाहिँ देखिन्छ है within 5 minutes. Okay, bye. Thank you for watching and please don't forget to subscribe my channel. Bye. See you in next video.